अहिले भेट्ला है। बाबु खोज्दा चाहिँ।
मैले खोर्सानी दिएको छु नि।
हालिदियो? दिदी हाल्नु हालिसक्यो।
मेलीको पछाडि है।
अस्ति पनि मैले पर चुटी गरेर खोज्दा खोज्दा भेटेको।
मेली, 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 मेली।
त्यहाँ त लामो दुरी होला, मागिदेऊ न।
यही लामो छ त। यही लामो छ नि।
कति लामो छ?
छ नि, त्यसको उसँग अस्ति तपाईँले ल्याउनुभयो नि।
हँ?
त्यसको लामो हुन्छ त।
ल्याउ न।
यति हालेर के ध्यान दिएर बिगेर लाउँछ। हुन्छ। तपाईँले चाहिँ मुठी नै चाहिने। कहिले आएको माइला चाहिँ?
हिजो।
कहाँ बस्यो?
माथि।
दिदीहरूकोमा?
गराङ गुरुङ दिएकोमा।
एकजना पल्टाइदिएर।
अघि झन् पल्टाएर।
यो धुनेरी पनि कति साह्रो हो बक्री त। तल्लोमा झुन्डाइदिए त।
बिस्तारै गाराङ गुरुङले।
किन? नखाइ बसेर बाउलेको?
कति बज्यो?
9:30। 1, 2, 3, go. अब क्याटलङ कुटलुङ बिर्को लाउँछु। अनि ल्याउनु लाउँछु। माइला स्कुल पढ्दैछौ कि? 8 बजी जानुपर्ने हो?
सञ्जयले भेटाइदियो। ए, मङ्गीले र असम काफेल।
ए।
बुवा र लासायाता।
हाम्रो बुवा त कसरी होइन?
सबै गरेको।
हाम्रो भाइलाई भेटेछ नानीले। ए माया, ए जाने भए पोलेन, कस्तो आगो पनि पोल्दो रहेछ।
गुरुङ्गी नजाने भो।
गुरुङ्गी अब कतिचोटि भन्नु छोरी तिमी अलिक मात्रै बसिगर ल।
दुईजनाले सल्लाह गर्दा खाएको। फेरि खेच्चाइ भयो।
किन आलु निकाल्न?
ए यो चाहिँ के हो?
सुन्नुभएको यता जाऊ नखिच्नु है।
मकै। भरे त मकै खाएर जानुपर्छ। यो त काकीले हातले कटाएर निकालेको त आलु त। कम्ता आलु फलेको छ यसमा काकीहरूको।
मान्छे
अन्त
अहिलेको मान्छे भएको मान्छे जस्तो बोल्नु नि हौ।
अन्त कति हौ?
खाएर
स्केलले पकाउनु न।
तैँले त अट्ठेरो भएछ मैला पनि। अस्ति
ढिलो भइसक्यो।
अब मेरो उमेर आयो भन, उमेर आयो।
राजाराम गुरुङ
अस्ति हुँदै त मजाले मानिहाल्थ्यो त। हाम्रो भाइ पहिला यस्तो थियो त।
भेडाले यहाँ काम मराइ राखेर गएको थिएँ। आम्मामा माथि पानी ल्याउनु अरे, चाना काट्नु अरे, मकै भुट्नु अरे।
नि हो त्यहाँ काट। कहाँ पस्किनु आँटेको बेला।
माथि चाहिँ पानी कहाँबाट ल्याउनु?
त्यसको माथि
कस्तो धारा छ त।
मेरा बुढाले पानी दिएको छैन, हुँदैन त।
तर कान्छा उडाउँछ।
औ त्यसो भन्दैछ
अहिले मेरा बुवालाई बुढाले गर्दा गर्दा झन् मेरो ससुरा बाजेले झन् कुटो नि तर मारेकै कराउँछ नि।
को किन? ए कुर्सा बाजेले?
कुर्छ नि एकचोटि दुई पामा चक्की चप्ले हानेर दिउँसो भातै खानु पाएन। भोकै बस्छ नि।
आमा नभएपछि यस्तै हो। आमा भए त आमाले सहारा दिइहाल्थ्यो।
लत्ती लत्ती हातै मड्काइदियो
बाउ बाजेले
यता गाउँको केटाहरूले
आमा नभएर
हातै मड्काइदिएर
अब तिमी ठुलो बाख्रा कुटो न एकदम
कहाँ दिक्तेलमा लगेर अपरेसन यो नि भात खाने हातै भाँचिदिएर
कुन हात?
नाइ सिसाले कुटारे भाइलाई
जाडो
त्यही भएर पनि यो दिमाग नआएको होला पढ्नुमा।
घरै सिस्नीले हानेर झन्डै माऱ्यो नि। पढ्नुमा दिमाग के गराउँछ नि योसँग कति छ दिमाग, सबै पढ्दो रहेछ।
अनि बाउले कराउँदैन थियो? बिहानै जाडोमा बाजेले भन्थ्यो ए
यो फुलेले त गर्दैछ, यसलाई त गरेको भए फुले बाजेले त
फेरि त्यसो पो।
त्यसको दाजु भएको छोराको त नाति
सिस्नीले भुँडीभरि छातीभरि घरै सिस्नी। बाउ त बाउला हौ।
अन्त त्यत्रो आफ्नो छोराले कुट्दाखेरि मान्छे बाजुले चाहिँ माया गर्छ हो।
बाउले नि गर्छ।
बाजे त्यो त कराउँछ नि।
पढाइदेखि चाहिँ त्यो यस्तो गर्ने यस्तो चौसाउँदै आएर नि माथिबाट आउँदैछ।
घर त के गर्नु गर्थेँ म माथिबाट कति त्यो ऊ मोमो त थिएन त, त्यो त माथिबाट आएर मोमो कता थियो थिएन त।
होइन हौ, यो दिन पनि आएको के हो यो चाहिँ? पहिला धेरै भएछ हौ।
ग्लोभ्स आफै लाउनु नि। दुईजना भाइ
यसरी डाइलग भेटिन।
आउनु बाहिर जान्छ।
मेरो त के भयो यहाँ अघि त माझेको त।
बुढीलाई गुड्लिँदैछ के गर्ने यहाँ घाउ देखेर नि।
के गर्छ
चुच्चोले गर्दैन नाक चुच्चोले।
नाक गर्दैन।
को नाच्छु चिचा?
पर पर बस्ने, छापाको पर, आमाको पछाडि। त्यो बिर्को मम्मीले दिने, मम्मीले दिने, मम्मीले दिने।
हो
माथि माथि
हो राख्न हो त्यहाँ।
त्यहाँ भुइँमा राख।
ए माया
एक चम्ची
बिसाउँदै बिसाउँदै गएको।
कहिले
ले जाउँ को आउँछ दाइ?
बस्नुसँग जाउँ, मन जाने त नि।
नै
अनि माथि खानु न
गर्छ
पोखरा आफू त बुद्धि छैन।
अर्कालाई लाउँछ नि।
पोखरा पोखरा नपोखरी पो लानु भएको बिस्तारै।
सानो
सानो अरे।
लामखुट्टेको जात्रा कि लामखुट्टेको जात्रा अनुहार के टिप्छ जात्रा
घोडामा हाल्छु अरे चाहिँ तरकारी।
खानु के
यो त जता लागे नि ठिकै।
ए फुइँ के बस्ने नि मैला
खानेकुरा।
आज म कति बेला महिलालाई दारूले दिन्छु
मारेर
होइन।
त्यसो गर्दै आफूलाई त भात तरकारी पनि पकाउनु आइहाल्छ।
खाने फेरि बिस्कुट खाने दुइटा भन न।
भात तरकारी पकाएर खुवाइदिन्छु बरु। चाक खेचारेर बरु
पाएको निकाल्नु
कति पाएको
खुवाइदिन्छु। गम्ती गम्तोरी छेरुन्जेल।
मलाई पाएको छैन। अलिक माथि गएपछि त यसरी बस्ने।
अनि बुढी भन्दै आउनु तल।
म त
मिठा भन्छन् कान्छी बुढी र कान्छा बुढाको त पाँचै मिठो हुन्छ अरे।
भाइले पादिदेऊ कि के हो बिना भाउजूलाई
अस्ति एकचोटि पारिदिएको भन न भाइ।
चौकलेमा पादो गऱ्यो।
अलिक मिठो हुन्छ भनेर।
हान्दै गयो।
पादेर पनि परे बसिराख्नु नि।
आफै पार्यो होला।
यता भयो
भेडेर कुराको त मेरो अन्धा घुमेछ फन फन।
भरे अनि दुई दुईजना गएर बाजेको सुन्नु मजा आउने रहेछ नि यहाँ चाहिँ।
ल कलर त हो।
होस् गर है बाबा, होस् गर।
यतै
त्यहाँनिर हड्डी अलिकति छ, मोमो मसला अलिकति छ, अलिकति
मार्छ है यो गुरुङले त कसम।
म मसला पनि लाग, मैले मिट मसला लाग।
त्यो लाएर त 11 मानेको नि भाइ।
अब त थाल भरैसम्म रुनिराख्नु न।
अनि बेसी बच्चा नि त,
यहाँ बाउ
बेसी बच्चा
आगो पुकार्न गुरुङ भाइ। ए माया ए
एक चार माने खेर
किरा पस्छ है।
पुण्य खोइ
अलिकति लगाए जस्तो गर। ल यति भए म अगाउँछु।
छिटो खानु गम कि गम।
के हो
कहाँ तिमीहरूको त भप्सीले खाए जस्तो खाने हो त, हाम्रो त यो पाराले खाने हो नि त।
यो के साह्रो सङ पारेको गाथे सबै देखाउँदै खानुपर्ने। सङ त नपर्ने त के खाएको पनि
नहाँस न,
जाइन।
मैले हाँस्ने रहेको थियो कि क्या हो। केटीले लुगा हाल्यो, केटीले आएन हाल्यो अनि रुँदै गएको त्यहाँपछि।
चस्मा लाग्यो त।
त्यो त मुख बनाउँदै गम के
जत्तिकै रोप्यो त्यति नै हाम्रो चोखो माया जाल।
नाच्छु म अहिले भट्ट।
पानी पनि खुवाइदेऊ, पानी पनि हात के हो?
भात खाउँ है।
टोपी लगान, टोपी टोपी टोपी। दिदीलाई पनि खुवाउनु।
दिदी गाउँमा दिदी, मैले दिदी
मै छैन।
मजाले आँटेर गएको त भरे त देवा मात्रै पो रोडको पैसा हिसाब गर्नु हुँदै थियो। लागेन त म लगाइदिन्छु। ल्याऊ आएको लैजान त म दिन्छु, हातमा मारिहाल्छु। आएको ल्याऊ, खोर्सानी खाने, किन खोर्सानी खाने भने
कसले बोल्नु?
खोकीको औषधि ल्याउनु भनेको थिएन नै।
यहाँ राख्नु पानी चाहिँ।
त्यत्रो घुइँचोमा अहिले त झन् त्यति मात्रै भयो, मुखमा हगाओस् त।
जहाँ न कुट्छु है।
जम्मा जम्मी 3-4 फेटले नै तरकारी पाक्ने रहेछ।
यहाँ लाउनु त्यो निल छिटो, निल छिटो।
कहिले मैला बनाइदिनु दीक्षाको जाने खसीको जाने भाडा गयो।
मेरो दाँत के भयो भयो।
तर गाली गर्ने बानी भइगयो।
यस्तो खानु आँटेको।
पानी दिनु न, पानी दिनु न।
खोइ
कुन त
मान्छे कुखुराले कहाँ खान्छ यहाँ राख्न। यहाँ आफै खाँदैछ। छोरी मान्छेले मर्छ यसरी, यसरी होइन, यसरी गर्छ, यसरी समात न। खोइ यसरी हो।
आ गर।
यही गर्दा खान्छ। त्यसरी चाहिँ क्या खान्छ?
ए ज्याठो बुढो चस्मा ए के हो भन्ने है।
नगर न, मरिसक्यो, छोडिदेऊ लु। अलु तर हेर ठुङ्ग आउँछ है। बाउ छोडिदेऊ लु।